मुनाको अगाडि गरगहनाहरू राखिएको थियो। त्यहाँ वरिपरि शक्ति, बिकी, दुर्गा आमा, ती गुन्डाहरू सबैजना थिए। अनि त्यसपछि त शक्ति खुब खुसी हुँदै सम्धिनीज्यू मैले मेरी बुहारीलाई शिरदेखि पाउसम्म पुग्ने गरगहनाहरू लिएर आइदिएको छु। अब दुर्गा आमाको छोरी अनि शक्तिको छोरा बिक्कीको बिहे हुँदैछ, अब अलिकति पनि बिहेमा कमी त हुनु भएन नि त भन्छन्। अनि अबको 2-3 दिनपछि त धुमधामले यिनीहरूको बिहे हुन्छ भन्न के भ्याएका थिए। मुना रिसाएर त्यो त सम्झिने मात्रै हो, कुनै पनि हालतमा यो बिहे हुँदै हुँदैन, म त एकदमै ढुक्क छु, यो 4-5 दिनभित्रमा नै रामले मलाई यहाँबाट लैसक्नुहुनेछ, रामलाई तिमीहरू कसैले पनि रोक्न सक्दैनौ, मेरो श्रीमानमाथि मलाई पुरा भरोसा छ भनेर त मुनाले रामको तारिफ गरेकी थिइन्। मुनाले रामको तारिफ गर्दाखेरि तिनीहरूको मुख चाहिँ सडिरहेको थियो। यो गहना त बिहेको दिन तिमीहरूको बाउ छोराले लगाएर जाने हो, सपना त नदेखे हुन्छ, तिमीहरू जाने भनेको खाली हात नै हो। रामकी श्रीमती हुँ, रामकी श्रीमतीलाई कसैले हात लगाउन त परै जाओस्, ठाडा नजर गरेर पनि हेर्न सक्दैन। अनि फेरि तिमीहरूलाई रामले त्यत्तिकै छोड्नुहुन्छ जस्तो लाग्छ? अह, कुनै पनि हालतमा रामले तिमीहरूलाई त्यत्तिकै छोड्नुहुन्न भनेर त मुनाले त्यसरी तारिफ गरिरहँदा उनीहरू भने एकदमै रिसाएका थिए। अबको 2-3 दिनभित्रमा त म रामसँग गइसकेको हुन्छु भनेर मुनाले भन्दाखेरि दुर्गा आमाले सपना देखेर मात्रै हुँदैन नानी, त अब यसरी त्यो रामेको सपना देख्न छोडिदिए, त्यो रामेले त मेरो आँगनमा टेक्ने आँटसम्म पनि गर्न छोडिसक्यो। सम्धिज्यूलाई देखेपछि त त्यो डरले थुरथुर्ती भएको छ, अब त्यो मेरो आँगनमा पाइला राख्न आउँदैन भन्छन्। रामले उहाँ आफ्नो गाउँलेहरूलाई बचाउनको लागि कति ठुलो खेल खेलेका छन्, के के गरिसकेका छन्, तर यता दुर्गा आमालाई भने केही अत्तो पत्तो छैन। अब हिजो बेलुका रामको परिवार रामका गाउँलेहरूलाई मार्न भनेर यिनीहरू जाँदाखेरि रित्ते हात फर्किएर आएका थिए। यो कुरा पनि त दुर्गा आमालाई कहाँ थाहा छ र? अब त तेरो र बिक्कीको बिहे हुनलाई कसैले पनि रोक्न सक्दैन। अब चाहिँ तैँले त्यो रामेको कल्पना गरेर त्यसको कल्पनामा डुब्नुभन्दा जति सक्दो छिटो बिक्कीसँगै नजिक भएको राम्रो छोरी भनेर दुर्गा आमाले मुनालाई भनेकी थिइन्। अनि बिक्कीले पनि हो मुना, अब त्यो राम कुनै पनि हालतमा यो आँगनमा टेक्न आउँदैन, त्यसले हार मानिसक्यो, त्यो त अब जिउँदो लास जस्तै भइसक्यो भनेर रामका बारेमा नराम्रा नराम्रा कुरा भन्दै थिए। उताबाट त राम त आइरहेका पो रहेछन्। मुनाले देख्छिन्, मुसुक्क मुस्कुराउँछिन् अनि ए अँ त नि है, राम त जिउँदै लास भइसक्नु भयो है भन्छन्। अनि बिक्कीले चाहिँ त्यही त भनेको हो, अब चाहिँ तिमीले त्यो रामेको सपना नदेखे हुन्छ के भनेर यसरी कुरा गरिरहँदा त्यही त नि है भन्छन्। र राम आउनुभयो अगाडि, ल हिम्मत छ कसैको भने रोकेर देखाए हुन्छ भनिदिन्छन्। अनि रामलाई अगाडि देखेपछि त तिनीहरू त चकित पर्छन्। अनि अझ दुर्गा आमा रिसाएर यो कुकुर घरिघरि मेरो आँगनमा किन पाइला टेक्छ, हँ एकचोटि भनेको सुन्दैनस्, मेरो घरमा पाइला टेक्न नआइज भनेर भन्दै दुर्गा आमाले कराउँदाखेरि तिमी चुप्प लागेर बस है दुर्गा आमा, तिमी केही पनि नबोल, सुनि मात्रै राख, म अहिले तिमीसँग भन्दा पनि यो बिक्कीको बाउ छोरासँग कुरा गर्न आएको, के कुरा गर्छु ध्यान दिएर सुन भनेर त उल्टै दुर्गा आमालाई थर्काइदिन्छन्। अनि अझ रामले त तिनीहरूलाई थर्काउँदै त विगत 16 वर्षदेखि म र मेरो गाउँलेहरूलाई सक्नको लागि लागि परेका छस्, तर नतिजा के भएको छ थाहा छ? दुई दुई पटकसम्म हातमा हटकडी आएको छ तेरो, अब पनि त म र मेरो गाउँलेहरूलाई सक्छु भनेर सपना नदेख्दा हुन्छ, अब त तँ जति सक्दो सुध्रिएकै राम्रो, आफ्नो गरेर खा, होइन भने फेरि जिन्दगीभर पछुताउनु पर्ला भनेर रामले त शक्तिलाई थर्काइदिन्छन्। अब पनि म र मेरा गाउँलेहरूलाई मार्न खोजिस् भने चाहिँ यो गाउँबाट तँ र तेरो छोराको लास जान्छ भन्दै दुर्गा आमा तपाईँलाई के लाग्छ, मुनासँग यिनीहरू बिहे गर्नका लागि यस्तो विधि पछि लागेर आएका हुन् त? अह, यिनीहरू त म र मेरा गाउँलेहरूलाई मार्न मात्रै आएका हुन्, मुनाको बिहे त एउटा नाटक हो, यिनीहरूले मलाई फसाउने जाल बुनिरहेका छन् भनेर दुर्गा आमालाई पनि सबै कुरा भनिदिन्छन्। अनि जति सक्दो छिटो तिमीहरू यो गाउँबाट गएकै राम्रो, आफ्नै गरेर खाएको राम्रो भनेर रामले अर्ती पनि दिन्छन्। अनि त्यसपछि त पिँढीमा भएको कुर्सी तानेर त्यही मुनाको अगाडि बस्छन् अनि टेबलमा हात अडाउँदै गालामा हात लगाउँछन् अनि मुनालाई यसो इसाराले बोलाउँछन्। मुना पनि त्यस्तै गरेर रामको नजिकै आएकी थिइन्। अनि बुढी के छ त तिम्रो खबर भनेर सोध्छन्। अनि मुनाले ठिकै छ भनिसकेपछि तिमीलाई यिनीहरू सबैजना देखेर डर लागेको छ भनेर सोध्छन्। अनि मुनाले अँ भनेकी थिइन्। तिमी रामकी श्रीमती हौ, कुनै पनि हालतमा तिमी डराउनु पर्दैन, म तिमीसँग सदैव हुनेछु अनि यिनीहरूलाई चाहिँ कसरी तह लाउनु पर्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। अब तिमी यिनीहरूसँग डराउनु पर्दैन, आनन्दले टन्न खाऊ अनि ढुक्क भएर सुत है भन्दै मुनालाई फकाउँछन्। अनि अझ रामले चाहिँ तिमीलाई म माथि विश्वास छैन कि क्या हो, एक मुठी सास भइन्जेलसम्म मैले तिमीलाई केही हुन दिँदैन, कसैले तिमीलाई केही गर्न सक्दैन भन्दाखेरि मुनाले छ नि तपाईँमाथि विश्वास भन्छन्।
त्यसपछि त राम खुसी भएर हो यत्तिको हुनुपर्छ रामकी श्रीमतीमा आँट, अब तिमीलाई कसैले पनि केही गर्न सक्दैन भन्छन् रामले यसरी मुनालाई भन्दाखेरि। अनि आफ्नै बढाइ चढाइ गरेको देख्दाखेरि ती गुन्डाहरू चाहिँ सबैजना रिसाइरहेका थिए। दुर्गा आमा पनि रिसले आगो त भएकी थिइन्, तर पनि केही गरिहाल्न भने सकेकी थिएनन्। अब चाहिँ तिमी ढुक्क भएर बस है, अब तिमीलाई कसैले केही गर्न सक्दैन, अबको 1-2 दिनभित्रमा त तिमीलाई यिनीहरूले आफैले घरमा लिएर आइदिन्छन् के भनेर रामले मुनालाई भन्छन्। अनि त्यसपछि कुर्सीलाई लात्ताले हान्दै त्यहाँबाट जान्छन्। अनि राम गइसकेपछि मुना पनि पुरा शेर्नी झैँ भएर खुट्टामाथि खुट्टा खप्टाएर शानसित बसिन्। अघि कसै कसैले राम यहाँ आउनु भयो भने जिउँदो फर्किएर जान पाउनुहुन्न भनेका थिए, खै त राम त यहाँबाट गइरहनु भएको छ, कसैले केही गर्न सक्यो भनेर रामको ध्वाक लगाइहाल्छिन्। यदि तँमा दम छ भने शक्ति यो बिहे रोकेर देखा, मुनालाई तेरै अगाडिबाट लिएर जान्छु, तँलाई अलिकति पनि पत्तो पलास हुन्न, यदि तेरो दम छ भने हेर्दै जा, तैँले बिहे रोक्न सक्छस् कि सक्दैनस् भनेर रामले गएका थिए नि त। त्यसपछि चाहिँ शक्ति र विक्कीलाई उहाँ ठुलो फसाद परेको छ। अनि त्यसपछि त मुनाले हुँडारहरू जति नै कराए पनि सिंहको एक गर्जन नै काफी छ, तिमीहरू हुँडारका हुल हौ भने मेरो राम त यो जङ्गलको राजा हो राजा, तिमीहरू जति सुकै गर्जिए पनि मेरो रामको केही बिगार्न सक्दैनौ भनेर मुना त खुब खुसी हुन्छिन्। अनि अब यता फेरि श्रुति र सिर्जनाले आफ्नो त्यो योजना त फलप भयो, रामले अन्तिममा आएर बाजी पलट दियो, गाउँलेहरूलाई केही गर्न सकिएन भनेर यहाँ कमला र सुशीलासँग हेर्नु त चिप्लो घसी घसी बुहारी के छ त आज रामेको कुरो के भनेको छ त योजना, अब आज के गर्ने भनेको छ, कता गएर बस्ने भनेको छ, हामीलाई त अब त्यसले छलफलमा राख्दैन होला के रे भनेका थिए। अनि सुशीलाले चाहिँ किन नराख्नु नि, तिमीहरू पनि त यही समाजको मान्छे हो नि, अब समाज सबैजना एकजुट हुने, अब कहिले के कहिले के गर्ने, जसरी भए पनि शक्तिबाट त जोगिनु पर्यो, सुरक्षित रहनु पर्यो भन्ने कुरा आएको छ भनेर त्यसरी भन्दाखेरि त्यो त हो, हामी पनि अब यो समाजका मान्छे त हौँ के रे, त्यही पनि रामेले राख्छ जस्तो लागेको छैन भन्छन्। अनि त्यसपछि राख्नुहुन्छ, किन नराख्ने नि, तपाईँहरू चिन्ता नगर्नुहोस् भन्दै कमलाले पनि सम्झाउँछिन्। अनि अझ उनीहरूले त्यति भनिसकेपछि अन्त नि हिजो साँझ सबैजनालाई आफ्नो आफ्नो घरमा सुत्ने भनेर त रामले गरेको योजना त एकाएक परिवर्तन गराएर शक्तिका गुन्डाहरूलाई त फर्काइदिएछ है भन्छिन्। अनि त्यसपछि सुशीलाले भने अँ त्यत्तिकै फर्काइदिनु मात्रै कहाँ हो र, राम दाई देखेर त उनीहरू डराए नि, तिनीहरू ती फर्किँदाखेरि त हामीले तिनीहरूको अनुहार देख्न पाएको भए खुब मजा हुन्थ्यो भनेर यस्तै यस्तै कुरा गर्छन्। अनि अझ श्रुतिले चाहिँ आफूमाथि गाल आइपर्छ कि अलिकति भयो भने कमलाले शङ्का गर्छ कि भनेर होला, म त उहाँ सन्ध्याको बर्थडे मनाउन गएको थिएँ, यता त के के भयो के के भयो मैले त केही थाहा पाउन सकिनँ भनेर लोकाचार पार्छिन्। त त्यही त नि, अब शक्तिका गुन्डाहरूलाई रामले त एकै फेरमा उहाँ सबैलाई ढलाइदिएछ है भन्दै कुरा गर्छन्। अनि त्यसपछि त के अरे अब चाहिँ के गर्छ होला, अब त्यसले हामीलाई बैठकमा राख्दैन होला के अरे भनेर कुरा गर्दाखेरि किन नराख्ने नि, राख्नुहुन्छ श्रुति सिर्जना, गाउँलेहरू सबैजना बसेर एउटा न एउटा निर्णय त गर्नै पर्छ भन्नुभएको छ भनिदिइसकेपछि त अब फेरि हामीले रामको अर्को योजना थाहा पाउने भयो, शक्तिको सामु हामीले योजना लिएर जान पाउने भयो भनेर दुइटै दिदीबहिनी मक्ख पर्दै ल ल जामभित्र अहिले जामभित्र भन्दै अनि दुईजना भित्र जान्छन्। श्रुति र सिर्जना त्यसरी भित्र गएपछि कमला चाहिँ अलि रिसाएको जस्तो गरेर हेरिरहेकी थिइन्। अब तिनीहरू शक्तिसँग मिलेका छन् भन्ने कुरा त कमलालाई पहिले शङ्का भइसकेको थियो नि त। यता गाउँलेहरू त आफ्नो कुम्लो कुटुरो पोको पुन्तुरो सबै बोकेर त त्यो रामेले के गर्न खोजेको, हिजो हामीलाई त्यसरी घरभित्र थुनेर आफू चाहिँ बाहिर उहाँ हातमा तरबार लिएर बसेको थियो, के काने बलवान भनेर। हिजो शक्तिका गुन्डाहरूले त्यसलाई तलमाथि केही गरेर त्यो घरमा हामीलाई आगो लगाइदिएको भए हामी जिउँदै मर्नु पर्थेन, त्यस्तो पनि हुन्छ। त्यो रामेले अलिकति पनि सिरियसली लिएको छैन, हाम्रो ज्यान जाओस् या फेरि बाँचोस् त्यसलाई केही पनि मतलब छैन भनेर त रामको बारेमा नराम्रो भन्दै अब हामी यो गाउँमा बस्दैनौँ, केही समयका लागि हामी सबैजना गाउँ छोडेर जाउँ अनि त्यसपछि मात्रै हामी गाउँमा आउला, हामी यो गाउँमा बसेर चाहिँ केही फाइदा छैन भनेर बढाइ चढाइ गरेर भन्दै जाँदै गरेका थिए। जाँदै गर्दाखेरि त बाटोमा ठ्याक्कै रामसँग भेट हुन्छ। अनि रमेश दाइले त अब हामी यो गाउँ छोडेर केही दिनका लागि अन्तै गएर बस्न लागेको, जबसम्म तिमी र शक्तिको लडाइँ खत्तम हुँदैन नि तबसम्म हामी गाउँमा आउँदैनौँ भनेर कुरा गर्छन्। अनि त्यसपछि कविताले पनि त्यही त नि, तपाईँले आफ्नो समाजलाई बचाउनुको सट्टा आफ्नो परिवारलाई मात्रै ध्यान दिनुभएको छ, अब तपाईँको यो लडाइँमा हामीले आफ्नो ज्यान गुमाउन चाहँदैनौँ भनेर कमलाले भनिदिन्छन्। अनि त्यस्तै अर्कोले पनि तपाईँले आफ्नो श्रीमतीलाई बचाउन नगएर हामीलाई प्रयोग गर्नुभएको छ, तलमाथि हामीलाई केही भइहाल्यो भने को जवाफदेही हुन्छ भन्छन्, कोहीले के कुरा कोहीले के कुरा, त्यहाँ त रामसँग उनीहरू मिल्दै नमिल्ने जसरी हुन्छ गाउँ छोडेर जाने नै जाने नै भनेर कुरा गरिरहेका रहेछन्। अनि सबै गाउँलेहरूले यस्तो भनिसकेपछि त बिचरा रामलाई पनि त अब अलिकति भयो भने दुःख त लाग्छ नि त। तपाईँहरूले जेसुकै भन्नुहोस् जेसुकै सोच्नुहोस्, तर यो मेरो मात्रै लडाइँ र मेरो परिवारको मात्रै लडाइँ नभएर यो त सिङ्गो समाजको लडाइँ हो। आजभन्दा विगत 16 वर्ष पहिला हाम्रै गाउँको चेलीबेटीहरू बलात्कार पछि हत्या भएर मारिएका थिए। जब घाँस काट्न जाँदाखेरि उनीहरूले त्यति ठुलो सजाय भोग्नु परेको छ। तपाईँहरू पनि यहाँ छोरी चेली दिदी बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि विचार गर्नुहोस् तपाईँको जिन्दगी कहाँ जान्छ र कसरी जान्छ भनेर। अनि मैले व्यक्तिगत स्वार्थलाई रोजेर होइन, मैले त समाजका लागि आवाज उठाउन बोलेको हो। त्यति बेला पनि अन्याय भयो, अन्यायको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर मैले आवाज उठाउँदाखेरि म मात्र एक्लो भएको थिएँ। अनि त्यही भएर नै म त्यो शक्तिको आँखाको तारो बनेको हो, नत्र मैले शक्तिलाई केही पनि गरेको थिइनँ भन्छन्। यस्तो अप्ठ्यारो परेको बेलामा शिर झुकाएर भाग्ने समाज हुनुभन्दा त नभएकै बेस। मैले त 16 वर्ष अगाडिको त्यो घटनालाई र त्यतिखेरको कुरालाई उठाएर यो शक्तिसँग लडाइँ गर्न खोजिरहेको छु, तर तपाईँहरू त यसरी भागेर जानुभयो भन्दै रामले त उनीहरूलाई खुब सुनाउँछन्। अनि अझ जानुस्, तपाईँहरू जानुस्, मैले तपाईँहरूलाई कुनै पनि हालतमा रोक्दिनँ। मैले त अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउन खोजेको, ती छोरी चेलीहरूलाई उनीहरूको आत्माको शान्तिको कामना गर्न खोजेको हो भनेर राम त्यहाँबाट जान्छन्। अनि यसो उता गइसकेपछि एउटा कुरा याद राख्नुहोस्, आज मलाई र मेरो समाजलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि तपाईँहरू मबाट शिर झुकाएर अनि मबाट टाढा जान लाउनु भएको छ, तर पछि राम हामीले यस्तो कुरामा दुःख पायौँ भनेर मलाई कहिल्यै पनि भन्न नआउनु होला। अझ त्यति मात्रै कहाँ हो र, म यही गाउँमा बस्नेछु, म गाउँ छोडेर जाने छैन, अनि एक्लै लडेर मैले मेरो परिवारलाई बचाएरै देखाउनेछु भनेर त रामले सबै गाउँलेहरूलाई गाली गरेर त्यहाँबाट रिसाउँदै गएका थिए। अनि गाउँलेहरू पनि एकदमै निराश भएर त्यहीँ नै उभिरहेका थिए। हेर्नुहोस् त, हिजोसम्म रामले जे भन्यो त्यही मान्ने गाउँलेहरू आज त्यो जब शक्तिदेखि डराएर यसरी आफ्नो कुम्लो कुटुरो बोकेर हिँडेका छन्। हुन त रामले आफ्नो गाउँ समाज परिवारलाई बचाउनको लागि आफ्नो ज्यान पनि दाउमा लगाएका छन्। अब अहिले पनि रामले हामीलाई बचाउँछन् भनेर गाउँलेहरू ढुक्क भएर बस्नुपर्ने हो कि होइन त? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।